सम्पूर्ण प्रिय भाइ बहिनीहरू, आज पनि तपाईहरूलाई हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज हामी कक्षा 9 अन्तर्गत अप्सनल म्याथको पहिलो च्याप्टरको बारेमा छलफल गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, यस च्याप्टरमा तपाईहरूले क्रमजोडाका बारेमा जान्नुपर्नेछ। अब क्रमजोडा भन्ने के होला भन्ने विषयमा तपाईहरूलाई छलफलतिर ध्यानाकर्षण गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले कुनै दुईजना स्कुलका विद्यार्थीहरू एक ठाउँमा राधा, अर्को ठाउँमा गीता, एकै ठाउँमा क्रम मिलाएर बसेको हामीले देखेका हौँला। त्यस्तै गरी सङ्ख्यालाई पनि 2, 3 भनेर हामीले कतिपय ठाउँमा देखेका पनि हौँला। त प्रिय भाइ बहिनीहरू, यसरी एउटै विशेषता भएका सङ्ख्यालाई सानो कोष्ठभित्र कमा प्रयोग गरेर क्रममा राखिएको छ भने त्यस्ता जोडाहरूलाई क्रमजोडा भनिन्छ। तपाईहरूले बिर्सनुहुन्छ कि भनेर मैले सम्झनाका लागि तपाईलाई क्रमजोडाको बारेमा यहाँ परिभाषा नै लेखिदिएको छु। भाइ बहिनीहरू हो, तपाईहरूले यस भिडियोलाई रोकेर पज गरेर तपाईहरूले यो डेफिनेसन सार्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ र आफूले लागेका कुराहरू कमेन्टमा राख्न सक्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, हामीलाई थाहा भइसक्यो कि अब कुनै सानो कोष्ठले घेरेको, कुनै विशेषता बोकेको र बीचमा कमा प्रयोग गरिएका यस्ता जोडाहरूलाई क्रमजोडा भनिन्छ भनेर तपाईहरूले थाहा पाउनुभयो। सरल भाषामा तपाईहरूले बुझ्नुपर्दा 2, 3 सानो कोष्ठले घेरेको एक्स, वाई जस्ता क, ख, राधा, श्याम आदि इत्यादि जस्ता उदाहरणबाट हामीलाई क्रमजोडा के हो, के हो भन्ने कुरा प्रष्ट हुनुपर्दछ। प्रिय भाइ बहिनीहरू, क्रमजोडाका बारेमा तपाईहरूले जानिसक्नुभयो भने अब हामीले यसैसँग सम्बन्धित बराबर क्रमजोडाका बारेमा छलफल गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, दुई वा दुईभन्दा बढी जुन क्रमजोडाहरूमा एक्सको ठाउँको भाग र वाइको ठाउँको भाग अथवा एक्स र वाइ जहाँ रहन्छन् ती दुवै एउटै अङ्क छन् भने त्यस्ता प्रकारका क्रमजोडालाई बराबर क्रमजोडा भनिन्छ। उदाहरणका लागि तपाईलाई मैले बराबर क्रमजोडाको एउटा इक्जाम्पल दिन गइरहेको छु। जस्तो प्रिय भाइ बहिनीहरू, क्रमजोडाको बराबर क्रमजोडालाई गर्दाखेरिमा जस्तो 3 4 भयो भने अर्को पनि के छ त भन्दा बराबर 3 4 नै हुन्छ। जस्तो अगाडिको भाग एक्सतिरको भाग 3 छ भने यता पनि 3 छ, अर्को भाग 4 छ भने अर्को भाग पनि 4 नै छ। यसरी एउटै विशेषता भएका जुन एक्स भाग र वाइ भाग बराबर भएका क्रमजोडालाई बराबर क्रमजोडा भनेर भनिन्छ। यस्ता खालका हिसाबहरू अब हामी हाम्रो पाठ्यवस्तुमा रहेका छन्। अब पाठ्यक्रमले तोकेको जुन उद्देश्य छ, हामीलाई क्रमजोडाको बारेमा जान्नुपर्ने र बराबर क्रमजोडा हुन् भने त्यस्ता एक्स र वाइका मान निकाल्ने यस्ता जुन समस्या छन् ती समस्याका बारेमा हामी चर्चा गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, जस्तो उदाहरणका लागि एउटा म तपाईहरूलाई परीक्षामै आएको अथवा तपाईँहरू हाम्रो पाठ्यपुस्तक अथवा पाठ्यक्रममा रहेको x plus 4 comma y plus y plus 8 जस्तो मानिलिनुहोस्, बराबर हामीसँग के छ त भन्दाखेरिमा अनि 7 छ मान्नुहोस् र अर्को के छ त भन्दाखेरिमा 9 छ मान्नुहोस्। हो, प्रश्नले के भन्यो भन्दाखेरिमा भाइ बहिनी हो, यी दुईटा क्रमजोडा बराबर छन् भने, यदि यी दुईटा क्रमजोडाहरू बराबर छन् भने एक्स र वाइको मान निकाल भनेर हाम्रो पाठ्यपुस्तक अथवा हाम्रो प्र्याक्टिसमा चाहिँ राखिएको छ। त्यसैले अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरिमा यदि यी दुई क्रमजोडा बराबर हुन् भने अगाडिको भाग जुन छ भाइ बहिनी हो, पछाडि अगाडिको भागसँग बराबर हुन्छ। बराबर क्रमजोडा भएको हुनाले बराबर क्रम जोडा भएकोले भाइ बहिनी हो, अब हाम्रो के हुने भयो त, बराबर क्रमजोडा भएको हुनाले अगाडिको भाग एक्सतिरको भाग यताको एक्सतिरको भाग पनि के हुने भयो त बराबर हुने भयो। एक्स प्लस 4 बराबर कति भयो त 7 हुने भयो। अब अगाडि बढाउँ भाइ बहिनी हो। अब एक्स यहीँ रह्यो भने प्लस 4 दायाँतिर जाँदाखेरिमा माइनस भएर जाने हो, प्लसको माइनस माइनसको प्लस भएर जाने हो, माइनस 4 भयो। There four x equal to कति भयो त भन्दा भाइ बहिनी हो 7मा 4 गएपछि 3 बाँकी। हामीलाई एक्सको भ्यालु निकाल्न भनिएको थियो प्रश्नले र हाम्रो एक्सको मान प्राप्त भइसक्यो। यसपछि भाइ बहिनी हो हामी अलि अगाडि बढ्नेछौँ। के हुन्छ त भन्दा अब वाइ भाग पनि वाइ भागसँग बराबर हुन्छ, किनकि यिनीहरू बराबर क्रमजोडा हुन्। त भाइ बहिनी हो के छ त भन्दा y plus 8 equal to कति छ त हाम्रो 9 छ। अब हामीले के गर्ने हो त हामीले वाइको भ्यालु निकाल्ने हो। त 9 यो प्लस 8 उता दायाँतिर जाँदाखेरिमा के भयो त भन्दाखेरिमा माइनस 8 भयो। त there four वाइको भ्यालु कति आयो त भन्दाखेरिमा 1 आयो। हामीलाई के थियो त भन्दा एक्स र वाइका मानहरू निकाल भनेको थियो। एक्स बराबर हाम्रो चाहिँ नि 3 आयो भने वाइ बराबर 1 आयो। यसरी प्रिय भाइ बहिनीहरू हाम्रो के हुन्छ त भन्दा एक्स र वाइको भ्यालु बराबर क्रमजोडा हुन् भने हामी सजिलैसँग एक्स र वाइका मानहरू निकाल्न सक्छौँ। अब प्रिय भाइ बहिनीहरू एउटा हाम्रो यहाँनिर दिएको छ, तपाईहरुलाई अर्को एउटा इक्जाम्पल दिन गइरहेको छु म। यदि बराबर क्रमजोडा हुन् भने 2x minus 5 है, अर्को एउटा इक्जाम्पल म यहाँ दिन गइरहेको छु क्रमजोडाको बारेमा जान्नका लागि। अर्को एउटा इक्जाम्पल छ 2x minus 5, 4 5, 4 equal to, अब हाम्रो के रहेको छ त भन्दाखेरिमा भयो भने हो 9, 9, y plus 4 छ भने एक्स र वाइका भ्यालु निकाल भनेर हामीलाई के दिएको छ त भन्दा एउटा चाहिँ हामीलाई समस्या दिएको छ। अब प्रिय भाइ बहिनीहरू यी त क्रमजोडाहरू बराबर छन्, हामीलाई बराबर क्रमजोडा भन्ने कुरा थाहा छ। त बराबर क्रमजोडा भएकोले अब बराबर क्रमजोडा भएकोले के हुन्छ त भाइ बहिनीहरू ल भन्नुहोस् त, अगाडिको भाग र अगाडिको भाग के हुन्छ त भन्दा यो बराबर हुन्छ, अथवा डोमेन डोमेन यसलाई क्षेत्र क्षेत्र, अब पछाडिको भागलाई विस्तार क्षेत्र भन्छ, अगाडिको भागलाई क्षेत्र भन्छ भाइ बहिनी। यो क्षेत्र क्षेत्र बराबर भएछन् भने त्यसलाई के भनिन्छ त भन्दा बराबर क्रमजोडा भनेर भनिन्छ। त अब हाम्रो के भयो त बराबर क्रमजोडाको परिभाषा अनुसार 2x minus 5 हामी कोसँग बराबर भयो त 9सँग बराबर भयो नि त हो। वार अर अब 2x यतै बस्यो बराबर 9, यो प्लस माइनस 5 उतातिर जाँदाखेरिमा के भयो त प्लस 5 भयो, प्लस 5 भयो भाइ बहिनी हो। अब हाम्रो के भयो त यो 2x equal to 9मा 5 जोड्दाखेरिमा 14 भयो। अब हाम्रो के भयो त एक्स मात्रै बराबर 14 का अपन 2। अब तपाईँले यहाँनिर एउटा कुरा बुझ्नुपर्नेछ भाइ बहिनी, यहाँनिर गुणाङ्क कति छ, जस्तै यदि 3 भएको भए बोथ साइड 3ले भाग गर्न सकिन्छ। यहाँनिर 2 छ नि, यहाँनिर पनि 2ले भाग, यता पनि 2ले भाग गरेपछि तपाईँको ठ्याक्कै एन्सर आउँछ। यहाँ जति गुणाङ्क छ त्यतिले दुवैतर्फ भाग गर्दा पनि आउँछ। अथवा तपाईँले सर्टकटली बुझ्ने कुरा के हो भने यहाँ यो चिन्ह र यो 2 र एक्सको बिचमा कुनै साइन छैन, कुनै चिन्ह छैन, कुनै छैन भने गुणन हुन्छ। गुणन छ भने गुणनमा रहेको जुन गुणाङ्क छ त्यसलाई भागमा लैजानुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने सजिलैसँग हिसाबहरू गर्न सकिन्छ। अब 2 2 7 कति भयो त 14, त एक्सको भ्यालु हाम्रो कति आयो त एक्स इक्वल टु 7 आइसक्यो। अब भाइ बहिनी हो, अब हामीलाई त वाइ भाग निकाल्नु पर्नेछ। वाइ भाग भनेको कति छ त हाम्रो वाइ प्लस 4 छ। त वाइ प्लस 4 एगेन गरौँ, हामी अर्को स्टेपमा जाउँ, एगेन गरौँ। ल y plus 4 equal to कति भयो त 4 नै भयो, किनभने बराबर क्रम जोडाउनु भने दायाँतिरका र दायाँतिरका बराबर, बायाँतिरका बायाँतिरका के हुन्छ त बराबर हुन्छन्। त्यसै कारणले अब अगाडि बढौँ त y equal to यो माइनस 4 उतातिर जाँदाखेरिमा के भयो त प्लस 4मा प्लस 4को माइनस 4 भयो, माइनस प्लस माइनस कट्यो, त y बराबर के भयो त भन्दाखेरिमा यहाँनिर 0 भयो। यदि गुणनमा कटेको छ भने 1 हुन्छ, प्लस र माइनस भई कटेको छ भने 0 हुन्छ। तसर्थ भाइ बहिनी हाम्रो एक्स र वाइका भ्यालुहरू के प्राप्त गऱ्यौँ त एक्सको भ्यालु हामीले प्राप्त गऱ्यौँ 7, त वाइको भ्यालु के प्राप्त गऱ्यौँ त हामीलाई भन्दाखेरिमा 0 प्राप्त गऱ्यौँ। यी नै हाम्रो एन्सर हुन गयो। अब यसरी भाइ बहिनी हो क्रमजोडा भनेको एउटा निश्चित कमा दिएको र मझौला कोषले घेरेको निश्चित विशेषता बोकेका जोडाहरूलाई क्रमजोडा भनिन्छ र बराबर क्रमजोडाका बारेमा हामीले आज चर्चा गऱ्यौँ। अब यसरी तपाईँले हाम्रो पाठ्यपुस्तकमा रहेका केही प्र्याक्टिसहरू छन् ती तपाईँहरूले गर्नुहुनेछ र नआएमा हाम्रो कमेन्टमा तपाईँहरूले कमेन्ट गरेर मलाई छोडिदिनुहुनेछ र तपाईँहरूलाई यसका समस्याहरू समाधान गरेर तपाईँहरूलाई म दिनेछु। प्रिय भाइ बहिनीहरू, तपाईँहरू हाम्रो यस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईँले केही यसबाट फाइदा जस्तो लाग्छ भने तपाईँहरूले हाम्रो युट्युब च्यानललाई फलोअप गर्न भुल्नुहुने छैन। लाइक, कमेन्ट र सेयर अनिवार्य तपाईँहरूले गर्नुहुनेछ र सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै आजको भिडियोबाट तपाईँहरूबाट म ओझेल पर्दछु। हस्त नमस्कार।